हेलो युट्युब फ्यामिली, दर्शन नमस्ते, welcome or welcome back to my channel। मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेँ म नयाँ भिडियोको साथमा। अनि गाइज, अहिले चाहिँ रात परिसकिसक्यो। अनि म चाहिँ यतिखेर भिडियो किन स्टार्ट गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ मैले मेरो किचन चाहिँ मेरो हस्बेन्डजीलाई ह्यान्डओभर गरिसकेँ। अनि यही खुसियालीमा चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु गाइज। अनि अब उहाँले के पकाउनुहुन्छ, के के गर्नुहुन्छ मलाई थाहा छैन। उहाँ सब्जी लिएर आएको छु भन्दै हुन्थ्यो, मैले हेरेको पनि छुइनँ के ल्याउनु भएको छ। अनि म पकाइछु आज भन्नुभयो। अनि okay, it's my good day भने जस्तो भयो। अनि लु पकाउनु भने अहिले चाहिँ प्याज काट्दै हुनुहुन्छ। अब के के पकाउनुहुन्छ, कसरी पकाउनुहुन्छ त्यो म हजुरहरूलाई देखाउनेवाला छु। अनि खाइसकेर कस्तो बनाउनु भयो त्यो पनि म रिभ्यू दिनेवाला छु। त्यो थाहा पाउनुको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। सो गाइज, स्टे ट्युन। म चाहिँ के के बनाउनुहुन्छ अहिले म तपाईँहरूलाई देखाउँछु। आफै खाना चाहिँ किन बनाउन आँट्नु भएको रहेछ भनेको चाहिँ उहाँले चाहिँ मिट ल्याउनु भएको रहेछ। अनि मिठो बनाउनुहुन्छ नि त मैले भन्दा चाहिँ, अनि त्यही भएर म पकाउँछु ल भन्नुभएको रहेछ। अनि अहिले भर्खरै दाल बसाउनु भएछ। खाना चाहिँ अघि मैले भात चाहिँ पकाइसकेको थिएँ नि त। अनि अब चाहिँ मासु पकाउन आँटिराख्नु भएको छ। के को मासु त्यो त थाहा छैन मलाई, के को मासु हो? सो it's कुखुराको मासु गाइज। अनि यहाँनिर चाहिँ किरा घुमिरहेको रहेछ। अनि भिडियो चाहिँ कस्तो तिरमिर तिरमिर आइरहेको छ हो, किनभने चाहिँ अहिले चाहिँ रात परिसकिसक्यो। अनि त्यही हो, अब म चाहिँ कसरी पाक्छ, कसरी पाक्छ, कतिको खतरा देखिन्छ त्यो तपाईँहरूलाई म देखाउनेवाला छु, हेर्दै गर्नुहोला। हो कि होइन?
हो।
Guys, he is being ready with all the ingredients। सबै सामानहरू लिएर चाहिँ रेडी भइसक्नु भएको छ हाम्रो सेफ कृष्ण छेत्री। के गर्नुभयो उहाँले भन्दा धेरै तेल हाल्नुभयो अरे। अब तेल खन्याउने भाँडा खोज्दै हुनुहुन्छ हाम्रो सेफ मिस्टर कृष्ण छेत्री। ढ्यान हो गाइस, अब म भिडियो गरेर मात्रै हुँदैन, सघाउनु पऱ्यो नि फेरि। छोरा मान्छेले गरेको काम लाटाङ टाटाङ हुन्छ कि। So let me help him। So guys, हाम्रो खाना चाहिँ रेडी भइसकिसक्यो। क्रिसले चाहिँ के के पकाउनु भयो म तपाईँहरूलाई देखाउँछु ल, पक्नु चाहिँ त। क्रिसले बनाउनु भएको सब्जी चाहिँ यही हो। अनि यहाँ अघि स्टार्टेड टु it. Mummy चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो र अघि खाएर सुतिसक्नुभयो। यहाँ बहिनीले खाँदै हुनुहुन्छ। हेलो। सेफलाई पनि हेलो।
कस्तो भयो चाखेर?
अब मैले खाएको छुइनँ, अब म खान्छु होइन। यहाँ दाल छ। सो हामीहरू अब खान्छौँ अनि म भरे भन्छु कस्तो बनाउनु भएछ भनेर। कस्तो छ बहिनी?
मिठो।
दामी। आफूले पकाएको कस्तो हुँदो रहेछ?
मैले पकाएको त मात्र मिठो लाग्छ।
ल अब म नि खान्छु ल गाइज। गुड मर्निङ गाइज, आज चाहिँ भोलिपल्टको बिहान भइसकिसक्यो। अनि म चाहिँ फेरि भिडियो स्टार्ट गरेँ छतबाट। मैले हजुरहरूलाई छतको भ्यू नदेखाएको त धेरै दिन भइसकिसकेको थियो। अनि अब म तपाईँहरूलाई चाहिँ छतको भ्यू देखाउनेवाला छु गाइज। अनि आज दिउँसो चाहिँ हामीहरू चाहिँ कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, हामीलाई चाहिँ खाना खानु चाहिँ आइसाले बोलाएको थियो। अब हामीहरू चाहिँ त्यहाँ जान्छौँ अहिले एकछिनतिर। अनि म तपाईँहरूलाई एकलट जस्तो छतको भ्यू देखाउँछु, कुन कुन फुल फुलिरहेको रहेछ यो टाइममा भनेर। So guys, enjoy the view of flowers। आजको दिनको वेदर चाहिँ यस्तो रहेको छ है गाइजहरू, भर्खर भर्खर घाम निस्किँदैछ। अनि मैले यो माथि बेगमबेली सेक्सन चाहिँ अस्ति नै दामी फुल्दै देखाइसकेको छु। अब चाहिँ फुलहरू फुलिसकिसक्नु आँट्यो भन्दा पनि पुरै फुलिरहेको छ। तर मेरो यहाँ वारीदेखि पारीसम्म, वारी जमुना पारी जमुना जस्तो भइरहेको छ। लुगाहरू टन्नै सुकाएको छु, हिजै सुकाएको, सुकिसकेको छैन गाइज। अनि अब चाहिँ म तपाईँहरूलाई अस्ति नै मैले यो देखाउँदाखेरि चाहिँ सानो सानो थियो होइन, अब त it's time to bloom guys। यस्तो दामी दामी फुल्नु थालिसक्यो कि। अनि मैले त यो कलर रातो कलरको जेरेनियम त देखेको नि फर्सी फुलहरू, तर यस्तो राम्रो राम्रो कलरको चाहिँ मैले देखेको थिइनँ। कस्तो एक्स्ट्रा एक्स्ट्रा कलर छ क्या, यो पिङ्क कलरको देखेको तर यति ठुलो ठुलो फुल्ने अनि यस्तो टक्क पेन्सिल कलरले कलर गरेको जस्तो चाहिँ देखेको थिइनँ। अनि यहाँनिर चाहिँ व्हाइट कलरको, तर लुगाले हल्का डिस्टर्ब गर्छ होला, don't mind guys. तर यति राम्रो राम्रो फुल देख्दा देख्दा हजुरहरूले माइन्ड गर्ने त कुरै आएन होइन। यहाँनिर फेरि हल्का पिङ्कमा पछाडिपट्टि व्हाइटवाला, अनि यो पनि रहेको छ व्हाइट। अनि यहाँ हुनुहुन्छ हाम्रो पेन्जी बहिनी, हेलो पेन्जी बहिनी। अनि यहाँ पनि उहाँ नै हुनुहुन्छ। अनि यता हुनुहुन्छ प्रेमुला दिदी। अनि गाइज, यहाँ चाहिँ छ राम्रो राम्रो नयाँ नयाँ बेगमबेली। अलिकति माथि लगौँ भने मेरो लुगाले डिस्टर्ब गर्नु सक्छ। अनि यहाँ मुनि चाहिँ अब जेरेनियम छ, तर यहाँनिर चाहिँ फुल्नु भएको छैन, भर्खर भर्खर कोपिला लाग्दै हुनुहुन्छ गाइज। अनि यहाँनिर चाहिँ हाम्रो अर्को आइटमको फुल फुलिरहेको छ, जुनको नाम हो चाहिँ केलेन्चो। कस्तो प्रिटी भएर फुलिरहेको छ। यहाँनिर अर्को orange orange color, red color, yellow color, ऊपर डबल मिक्स कलर छ हो। अनि ऊ यहाँ पर छ यो चाहिँ ल्यान्टेना कि ल्यान्टेना के हो थाहा छैन गाइस। ए एउटा कुरा देखाउँछु ल, हजुरहरूले यो फुल देख्नुभएको थियो कि थिएन? मैले चाहिँ देखेको थिइनँ गाइस, फर्स्ट टाइम मैले यहीँ आएर देखेको हो होइन। अनि उसको नाम चाहिँ रहेछ, यो फुलको नाम चाहिँ रहेछ रेनन्कुलस। अनि जुन चाहिँ अलिक महँगो नि पर्दो रहेछ अरू नर्मल फुल हेरी होइन, तर कस्तो राम्रो फुलेको गाइस। सी here, कस्तो रोजको त दुई तिन पत्रा मात्रै हुन्छ नि त, यो फुलको त पत्रैभित्र पत्रा, पत्रभित्र पत्र, कस्तो प्रिटी क्या, हेर्दा पनि वाउ लाग्ने। यो फुल अस्ति नैदेखि फुलेको, अब चाहिँ त्यो अस्तिको फुलेको फुलहरू झर्ने बेला भयो होला, कस्तो पुरानो पुरानो जस्तो देखिएछ होइन। फुलहरूको पनि आफ्नो आफ्नो टाइम हुँदो रहेछ कि, त्यो फुल अलिक मजाले गनिने टाइम हुँदो रहेछ। जस्तो कि अब हामीले फुलहरू चाहिँ हाम्रो सयपत्री मखमलीहरू चाहिँ चाडबाडको बेला अनि भाइटिकाहरूमा लगाइदिनु, तिहारको बेला बढी निड गर्छौँ कि, किनभने त्यो बेला ब्लुम पनि हुने हो। अनि ब्लुम मात्र नभएर त्यो बेला चाहिँ त्यो फुलको बेसी निड हुन्छ नि त, त्यो फुल बेसरी चाहिएको हुन्छ त्यो बेला। अनि अब हामीले त्यो फुल त्यतिखेर चाहन्छौँ। अनि जस्तो कि अब यो सिजनको फुलहरू छ, अब यतिखेर ब्लुम हुने भएर होला यसको डिमान्ड बढी हुँदो रहेछ यो टाइम होइन। अनि अर्को कुरा अब जस्तो कि अब यो रोजहरू पनि अरू बेला फुल्दैन पनि त्यति मजाले, अब ठिक्क भ्यालेन्टाइन आउँछ नि, यो भ्यालेन्टाइनमा चाहिँ अब मायाको प्रतीक हो नि त फुल त, यो रोज त फुलमध्ये मायाको प्रतीक चाहिँ रोजलाई लिन्छ। अनि त्यतिखेरै फुल्ने भएर पनि हो कि किन हो, मान्छेले जानेरै बनाएको हो कि पहिला होइन। अब भ्यालेन्टाइन त्यतिखेर रोज फुल्ने बेला बनाइदिएको होला होइन, मायाको प्रतीक भनेर कि के हो। अब यतिखेरै फुल्छ पनि। अनि अब भ्यालेन्टाइनमा मायाको प्रतीकको लागि अब रोज पनि दिन्छन्, तर सेतो रोज चाहिँ फ्रेन्डसिपको लागि अरे गाइस, अनि रातो रोज चाहिँ मायाको लागि। अनि त्यही हो गाइस, फुलको पनि आफ्नो आफ्नो फुल्ने क्षमता, आफ्नो आफ्नो विशेषता, कुन टाइममा कुन फुल्ने भन्ने हुँदो रहेछ। अनि जस्तो कि अब यो तपाईँहरूले देखिराख्नु भएको छ नि हिबिस्कस, यो चाहिँ जहिले तहिले फुलिराख्ने फुल रहेछ, सदाबहार फुलिराख्ने। अनि यो चाहिँ स्पेसल्ली चाहिँ प्रायः जस्तो सबै मान्छेले रोप्नुहुन्छ, किनभने चाहिँ अब फुलहरू त डेली चाहिरहेको छ नि त पूजाहरू गर्दाखेरि। अनि यो फुलले चाहिँ जहिले तहिले साथ दिने भएर मान्छेले चाहिँ प्रायः जस्तो यो फुल चाहिँ मान्छेको घरमा चाहिँ मैले चाहिँ देखेको हुन्छु। अनि त्यही हो गाइस, फुलमा जस्तो मान्छेमा पनि आफ्नो विशेषता हुन्छ होला, आफ्नो क्षमता हुन्छ होला। त्यसले त्यति गर्यो, मैले यति गरेँ, मैले गर्न सकिनँ भनेर निराश नहौँ। अनि यो पिटुनिया पनि अब फुलिसक्नु आँट्यो जस्तो छ, सबै ओइलिँदै ओइलिँदै गयो। अनि मैले सोचेको थिएँ, मैले चाहिँ यो लोकलबाट देखेको थिएँ र कस्तो यो त राम्रो हुँदैन है छ्या भन्थेँ, भरे त यो त डबलवाला रहेछ नि त, कस्तो मजाले फुलेको, म त कस्तो राम्ररी डबल फुलेको थियो, यो त देखेको थिइनँ। अनि अहिले ढकमक्क भएर लोभ लाग्ने गरी फुलेको भनेको यो लालुपाते। हजुरहरूलाई हेर्दाखेरि यो प्लास्टिकको आर्टिफिसियल फ्लावर लागिरहेको होला, बट it's natural guys. यति धेरै फुलेको छ कि रियल जस्तो देखेकै छैन, बट it's real guys. यहाँ हेर्नुहोस् त, यो रियल हो। यहाँ शीत लागेर तुपतुप भइरहेको छ। अनि यो सबै लालुपातेको सेसन सब फुलिरहेको छ। मेरो लुगाले थोरै डिस्टर्ब गर्नु सक्छ, प्लिज don't mind. तर यति राम्रो फुल देख्दाखेरि हजुरहरूले माइन्ड गर्ने त कुरै आएन भन्दै अब चाहिँ म चाहिँ छतबाट निस्किन्छु होला गाइज भनेर पनि म भन्न सक्दिनँ। यहाँनिर त मैले देखाएकै रहेन रहेछु। लु हेर्दै जाउँ ल गाइज। यो पनि जहिले फुलिराख्दो रहेछ, म जहिले फुलेको देखिरहेको हुन्छु यो, तर कस्तो दामी छ हौ यो फुल। सरर यति नै हो गाइस अब फुलेको त अहिले यहाँनिर। So let's go guys. Guys हामीहरू चाहिँ आइसक्यौँ, आइसक्यौँ। आइसी हेलो गर्न छिटो। बुनुहरू पर छन्, जम्ले जस्तो देखिरहेको छ एउटै लुगा। अनि म यहाँ खाँदैछु। त्यही हो, दामी दामी पकाइछ, मिठो मिठो पकाउन चाहिँ। बुनुहरू चाहिँ भेज हो, बुनुहरू चाहिँ सब्जी दालहरूसँग खाँदैछन्। अनि हामीलाई त रोस्ट बनाइछ गाइस।
अब दिदी बहिनीको कम्पिटिसन, दिदीले 3 चोटि थपिसक्नु भयो, बहिनीले चाहिँ एकचोटि मात्रै।
होइन है,
बहिनीकोमा आएर कस्तो लाग्यो त?
दामी छ गाइस, एकदम दामी। खोइ आइजले यो रित्याइ भाँडा भने खोइ रित्याउँछ भनेर हालेको हालेको छ, अझै सकेको छैन।
खानपिन? तर मिठो नि बनाएको, मलाई त मिठो लाग्यो।
सबै डाँडो पनि मेरै हातमा रहेछ, हाल्दै खाँदै
खानुपर्छ, खाएकोले जित्छ।
खाने मान्छे काम लाग्छ।
हो, खाएकोले जित्छ।
ए कति खाइसक्यो,
बढ्दो उमेर।
तर
बढ्दो उमेरमा खानु पर्छ। त्यसले झन् च्यातिसक्यो, उ हेर्नु उसको थालै रित्याइरहेको।
आएछ।
म चाहिँ त्यति खान्छु।
अनि दिदी घरमा आएर कस्तो लागिरहेछ त?
एकदम दिल खोलेर मलाई त मस्त मजा आइरहेछ।
तर होइन, तिमीले मासु पकाएको साँच्चै नै मिठो लाग्यो मलाई चाहिँ।
Thank
अनि मासु अनि त्यो अचार।
अचार चाहिँ अरू
अरू निताले बनाएको।
प्लेन गयो प्लेन गयो गाइस, प्लेन गयो। ऊ उयो बिल्डिङको माथिबाट गयो। हेलो हेलो, के भयो?
धेरै ओभरडोज भयो गाइस, उठ्नै नसक्ने गरी। अति खाएछु, अतिको पनि अतिको पनि अतिको पनि अति खाएछु।
के गर्नु? आफैले खानु बोलाएको। आफै सेयर गर्नु पऱ्यो नि।
Oh my God. उठ्नु नसकेर तान्नै पर्यो गाइस। आफै खानु बोलाएको आफै सेयर गर्नु पर्यो भन्दै थिएँ। त्यही हो, अब हात धुनु त पऱ्यो नि, धोइदिन्छु, साथ पनि धोइदिन्छ।
लु गेम सक्यो, मुनु हार्यो।
गेम पनि बजिया गीत हो, हामी पनि चिया हो, चिया पनि खानु पर्यो नि।
आइया हो। सबै जिब्रोभित्र।
लु बोल त।
त्यस्तो जतिखेर पनि आउँदैन क्या, यति मुड हुन्छ, सुड हुन्छ।
आउँछ।
के के देख्यो?
लालु।
सो गाइस, म चाहिँ फाइनली घर पनि आइसकिसक्यो। घर चाहिँ भर्खरै आइसकिसकेको। अनि आजको दिन चाहिँ हाम्रो चाहिँ यसरी नै बित्यो। चन्द्रगढी गयौँ, आइसाले बोलाएको थियो खाना खानुको लागि। खानाहरू खायौँ, मस्त हाँस्यौँ, बस्यौँ, पेट दुखेर बटारिन्जेली हाँस्यौँ। अनि त्यस पछाडि टिकटकहरू बनायौँ, नाच्यौँ होइन। अनि आइसेको डान्सको स्टेप म त भुतुक्कै हुन्छु गलेर, त्यसको यति खतरा खतरा स्टेप हुन्छ। अनि त्यही हो गाइस, अब हामीले चाहिँ यसरी दिन बितायौँ। हजुरहरूले कसरी बिताउनु भयो? यति भन्दै म यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, I love you all, meet you in next video guys.